साथीहरू, आज हामी देउखुरी उपत्यकामा पर्ने लमही नगरपालिकामा छौँ। आजको भिडियोमा हामी लमही घुम्नेछौँ। लमहीमा हामी जैविक विविधता,
ग्रिन पार्क,
अन्तर्राष्ट्रिय क्रिकेट स्टेडियमका साथै जखेरातालको विषयमा विशेष जानकारी दिनेछौँ। आजको यात्रा हाम्रो बाइकको हुनेछ। भिडियो अन्तिमसम्म हेरेर प्रतिक्रिया दिनुहोला। लमही बस पार्कदेखि सुरु भएको यात्रामा सर्वप्रथम हामी लमही बस पार्कदेखि पश्चिममा रहेको क्रिकेट स्टेडियमतर्फ लाग्छौँ।
ल गाइज, म चाहिँ अहिले लमही नगरपालिका वडा नम्बर 5 मा रहेको क्रिकेट स्टेडियममा छु। अहिले चाहिँ म लमही नगरपालिकाको दृश्य तपाईहरुलाई देखाइरहेको छु। यो चाहिँ लमही बस पार्क हो। अहिले चाहिँ यहाँ घर बनेको छ, एकदमै व्यवस्थित छ। लमही नगरपालिकाको बस पार्क। अहिले चाहिँ यो चाहिँ यहाँ हाइवेबाट करिब 100 मिटरभित्र रहेको छ यो क्रिकेट स्टेडियम, देख्न सक्नुहुन्छ। अन्तर्राष्ट्रिय मापदण्ड अनुसार बनेको यो क्रिकेट रङ्गशाला यहाँ तपाईहरुलाई मैले देखाइरहेको छु, देख्न सक्नुहुन्छ।
यो क्रिकेट रङ्गशाला चाहिँ हाम्रो देउखुरी उपत्यकामा पर्दछ। यहाँ चाहिँ खेल मैदानको पनि राम्रो व्यवस्था रहेको र क्रिकेट स्टेडियममा चाहिँ बसेर दर्शकहरूलाई पनि हेर्ने ठाउँको प्रशस्त व्यवस्था भएको देख्न सकिन्छ। यहाँ चाहिँ क्रिकेट गेमहरू पनि हुने गर्दछ। तपाईहरू पनि क्रिकेट प्रेमी हुनुहुन्छ र क्रिकेट हेर्न चाहनुहुन्छ भने लमही नगरपालिकाको क्रिकेट स्टेडियममा आएर गेम खेल्न सक्नुहुन्छ, देख्न सक्नुहुन्छ। अन्तर्राष्ट्रिय मापदण्ड अनुसार नै बनेको यो क्रिकेट रङ्गशालामा तपाईहरू क्रिकेट प्रेमीहरू आएर गेमहरू पनि खेल्न सक्नुहुनेछ। एकदमै पनि नेपालमा अहिले क्रिकेटको फ्यान फलोवर्सहरू धेरै भएको मैले देखेको छु। यदि तपाई पनि क्रिकेट खेल्न चाहनुहुन्छ भने देउखुरी अन्तर्राष्ट्रिय क्रिकेट रङ्गशालामा आएर आफ्नो खेल प्रदर्शन गर्नुहोस् र आफ्नो खेल देखाउन सक्नुहुनेछ भन्दै क्रिकेट स्टेडियम रहेको कुरा मैले जानकारी गराएँ। अब हामी लगत्तै लमही नगरपालिकाको एकदमै प्रसिद्ध ठाउँमा हामी यात्रा गर्दैछौँ। यहाँको प्रसिद्ध एवं सबैको मनमुटुमा बस्न सफल रहेको जैविक विविधता ग्रिन पार्कमा हाम्रो यात्रा हुनेछ। अहिले हामी लमही बस पार्कमा रहेका छौँ। यो जैविक विविधता ग्रिन पार्क लमहीको बस पार्कदेखि मात्र 100 मिटरभित्र रहेको छ जैविक विविधता ग्रिन पार्क। जैविक विविधता ग्रिन पार्कमा आजको हाम्रो यात्रा को साथै जैविक विविधता ग्रिन पार्कको अवलोकन रहेको छ। तपाईहरू देख्न सक्नुहुनेछ। जैविक विविधता ग्रिन पार्कको नाम नै काफी छ, देख्न सक्नुहुनेछ। यहाँ हामीले भिडियोमा देखाइरहेका छौँ। जैविक विविधता ग्रिन पार्क भनेको यस्तो ठाउँ हो जहाँ चाहिँ मनमोहक रूपमा दृश्यहरू यहाँ अवलोकन गर्न सकिन्छ। यहाँ मान्छे बस्ने ठाउँहरू यतातिर बनाएको छ। यहाँ चाहिँ पानीका फोहोराहरू पनि राखिएको छ। यस्तै यस्तै खालका दृश्यहरू छ। पानी पर्दा छाताको व्यवस्था पनि गरिएको छ। यहाँ आएर यसो रमाइलो गर्ने यस्तै यस्तै ठाउँहरू रहेको मैले यहाँ देखिरहेको छु। हेर्दै जाउँ अगाडि के के हामी देख्न सक्छौँ। जैविक विविधता ग्रिन पार्क कस्तो छ र कस्तो हुनेवाला छ र यसको भविष्य कस्तो छ यहाँ हामी देख्न सक्छौँ। यहाँ चाहिँ हामी ठ्याक्कै छाता देख्न सक्छौँ। हामी यहाँ ट्याक्क छाता, ट्याक्क परेको छाताहरू, यहाँ त उतापट्टि चाहिँ जोड्ने पुलहरू पनि निर्माण भएको रहेछ। यहाँ चाहिँ फोटो सेसन पनि हुँदो रहेछ। फोटो खिच्ने व्यवस्था पनि यतै रहेको रहेछ। यहाँ चाहिँ बच्चाहरू खेलिरहेको, रमाइरहेको मैले यहाँ देखिरहेको छु। म बिस्तारै अगाडि बढ्दैछु। यहाँ चाहिँ चिल्ड्रेन पार्क पनि रहेको छ। बच्चा बच्चीहरूको लागि खेल्ने ठाउँ पनि यहाँ निर्माण गरिएको छ। यहाँ चाहिँ बच्चा बच्चीहरू खेल्ने ठाउँमा जानको लागि चाहिँ दस्तुर लाग्छ गाइजहरू हैन, ट्याक्क पैसा लिएर आउनु होला। अनि यहाँ चाहिँ बच्चा बच्चीहरूलाई खेल्ने ठाउँहरू पनि रहेको छ। यो चाहिँ रोटेटरी इन्टरनेसनल ग्रिन पार्क यो लमही ले बनाएको रहेछ। यो चाहिँ यहाँ देख्न सक्नुहुन्छ। यतापट्टि चाहिँ चिल्ड्रेन पार्क रहेको छ। यहाँ चाहिँ दस्तुर पनि लाग्छ। भित्र जाँदा त्यहाँ गएर बच्चा बच्चीहरूको लागि खेलौनाहरू पनि राखिएको छ। यतातिर माथि उत्तरतिर चाहिँ पिकनिक स्पोटहरू राखिएको छ। तपाईँहरू यहाँ देख्न सक्नुहुन्छ। यहाँ
जैविक विविधता पार्कमा छौँ हामी। यहाँको दृश्य हामी देखाइरहेका छौँ।
ठ्याक्कै
केही भन्न चाहनुहुन्छ?
अब त्यही हो, लमही आसपास र दाङ आसपासको क्षेत्रमा बस्दै हुनुहुन्छ भने चाहिँ एकचोटि अब यो हाइवेदेखि करिब 5 मिटर नजिक एरियामा चाहिँ यस्तो रमाइलो पार्क छ होइन। एकचोटि आउनुहोस्, घुम्नुहोस्, कस्तो लाग्छ त्यही अनुसार चाहिँ आफूलाई कस्तो फिल गर्नुहुन्छ। अनि बल्ल त्यसपछि चाहिँ भिडियोको कमेन्टमा चाहिँ त्यहाँ कमेन्ट छोड्नुहोस्। त्यही नै हो, एकचोटि घुम्न मन लाग्छ भने चाहिँ यो ठाउँमा पनि नछुटाउनुहोस्, त्यति नै हो।
एकदमै यहाँ चाहिँ पिकनिकहरूको लागि स्पोटहरू पनि राखिएको छ। हाम्रो पिकनिक स्पोटको लागि चाहिँ उत्तरतिर पिकनिक स्पोटहरू छन् होइन।
उता चाहिँ गाईले चाहिँ आफ्नो बच्चालाई चाहिँ दुध चुसाउँदै गरेको तस्बिर नयाँ बनेको रहेछ अहिले, त्यो पनि देखाइदिइहाल्नुहोस्।
हजुर हजुर, योजना चाहिँ एकदमै राम्रो छ अहिले। यो लमहीमा रहेको गोर्खा मोडल सेकेन्डरी स्कुलले चाहिँ अहिले यहाँ चाहिँ जैविक विविधता ग्रिन पार्कलाई चाहिँ बनाउनमा चाहिँ सहयोग गरेको रहेछ। हामी देख्न सक्छौँ। यहाँको दृश्य एकदमै राम्रो छ गाइज। आउनुहोस्, एकचोटि भिजिट गर्नुहोस्, एकदमै तपाईँलाई पनि राम्रो लाग्नेछ। अनि यहाँ
यहाँ आउँदा खासै मोबाइल बोकिराख्नु पर्दैन है, क्यामेरा हुन्छ, फोटो त्यहीँबाट खिचिहालिदिन्छ, तर पैसा चाहिँ दिनुपर्ने रहेछ क्या अरे।
हजुर
अब मोबाइल छैन मेरो, केही छैन, फोटै राम्रो आउन्न भनेर चाहिँ चिन्ता लिनुपर्ने अवस्था चाहिँ छैन। अब यहाँ चाहिँ झन्डाहरू है, नेपालको झन्डा छ, यो पनि देउखुरी मोबाइल व्यवसाय सङ्घद्वारा अरू पनि यहाँ हुनुहुन्छ, स्याहारद्वारा चाहिँ निर्माण रहेछ। अब यता चाहिँ फेरि टक्क जिमखाना छ, यसलाई जिमसिम गर्ने, बिहान बिहान एक्सर्साइज गर्नेहरू निर्माण हुँदैछ। यो सुचारू चाहिँ भइसकेको छैन, मेबी या भइसक्यो, अब त्यो चाहिँ ठ्याक्कै बुझ्नै पर्छ। तर पनि
जिम सिमको लागि चाहिँ यहाँ आउन सक्नुहुन्छ। अनि त्यहाँ माथि चाहिँ भ्यू टावर पनि निर्माण छ। यहाँ चाहिँ भ्यू टावर पनि देखाउँछौँ हामी तपाईँलाई। यहाँ चाहिँ मजाले दृश्य अवलोकन गर्नुको लागि चाहिँ यहाँ जानुहुन्छ उहाँहरू, देख्न सक्नुहुन्छ।
पिङ पनि रहेछ है दसैँको लागि।
यहाँ चाहिँ हेर्नुहोस्, यहाँको दृश्य चाहिँ एकदमै राम्रो हुँदो रहेछ। जैविक विविधता पार्क चाहिँ एकदमै दाङको मनमुटुमा बस्न सफल एउटा पार्क हो। यहाँको दृश्यले तपाईँलाई एकदमै मनमोहक बनाउनेछ भन्ने लाग्छ। हेर्नुहोस्, यदि तपाईँ जैविक विविधता पार्क आउनुभएको छैन भने एकचोटि चाहिँ भिजिटको लागि आग्रह गर्छु। यहाँ चाहिँ फोटो सेसनको लागि विभिन्न ठाउँहरूको चाहिँ व्यवस्था गरिएको छ। यहाँ चाहिँ क्यामेराहरूद्वारा पनि फोटो खिचिन्छ। अनि देख्न सक्नुहुन्छ यहाँ लेखिएको छ I love green park Lamahi लेखिएको छ। अध्यक्ष विष्णु पौडेल हुनुहुने रहेछ, नेपाल औषधि व्यवसाय सङ्घ दाङको, उहाँको सहयोगमा चाहिँ यो निर्माण भएको रहेछ। हामी यहाँ देख्न सक्छौँ है। यहाँ चाहिँ तपाईँ पिङ खेल्न चाहनुहुन्छ भने पनि आउन सक्नुहुन्छ। हाम्रो बाबुहरू चाहिँ यहाँ पिङ खेल्नको लागि आतुर भएर एकदम पिङ खेल्न आइरहेका छन्।
यहाँ बच्चाहरू खेल्न गएछन्, एउटा दुईटा तिनटा।
हामी चाहिँ लमही नगरपालिकाको यो पूर्व पश्चिम राजमार्ग अन्तर्गत पर्ने राजमार्गदेखि ठ्याक्कै 5 मिटर पनि छैन, 2-3 मिटरभित्र चाहिँ
बाबु म यसले उता म एकछिन खेल्छु।
रहेको छ यो पार्क चाहिँ।
ठुलो मान्छेले खेल्नुहुन्छ कि नै?
यदि तपाईँ भिजिट गर्न चाहनुहुन्छ भने
यो ठुलो मान्छेले खेल्नुहुन्छ कि नै? भयो
हुँदैन
आउनुहोस्। हामी चाहिँ यहाँ बच्चाहरूसँग चाहिँ केही कुरा गर्न चाहन्छौँ।
नगर, बेग्लै यो त पुरै छ त, अन्त बसेरै हो।
बाबु ल,
बसेर जसरी
हाम्रो GSN भलकका सरले चाहिँ हाम्रो एकदम पिङ खेल्दै हुनुहुन्छ। मलाई पनि खेलौँ खेलौँ मन लागिरहेको छ।
जामरकोमा
उहाँ खेल्दै हुनुहुन्छ। घर कहाँ हो बाबु तिमीहरूको? घर कहाँ हो?
दिदु डाँडा
विद्युतधारा। ए, यहाँ के को लागि आएको?
खेल्न
पिङ खेल्न आएको? आज स्कुल जानु पर्दैन, छुट्टी छ हो।
छुट्टी छ।
अनि कतिमा पढ्छौ तिमीहरू?
4
4मा पढ्छौ? सरकारी स्कुल पढ्छौ कि बोर्डिङमा?
4 भने 5 पछि 4 आउने है।
सरकारी।
बच्चाहरूलाई एकदमै रमाइलो गर्नुको लागि चाहिँ यस्तो ठाउँहरू चाहिँ यहाँ निर्माण गरिएको छ।
मेरो पालि हो के
अनि यो हामी चाहिँ अहिले
पिकनिक स्पटहरू पनि देखाउन।
उत्तरतिर छौँ। यहाँ चाहिँ पिकनिक स्पटहरू छन्। यदि पिकनिक खान चाहनुहुन्छ भने पनि आउनुहोस्, पिकनिक खानुहोस्, यहाँको दृश्य भ्युज भिजिट गर्नुहोस्, आउनुहोस् है। तपाईँहरूलाई हार्दिक स्वागत छ। यहाँ चाहिँ जैविक विविधता पार्क भनेको चाहिँ यो जङ्गलको, यहाँ एकदमै जङ्गलहरू पनि छ। यहाँ चाहिँ यहाँको गुरु योजना एकदमै राम्रो छ, देख्न सक्नुहुन्छ।
किन सक्दैन? यदि ठाउँ छ।
र यस्तै यस्तै खालका लुकेर रहेका पर्यटकीय स्थलहरू को विषयमा भिडियोमा समावेश गर्न चाहनुहुन्छ भने, हामीसँग सहकार्य गर्न चाहनुहुन्छ भने हामीलाई सम्पर्क गर्नुहोस्, मलाई कमेन्ट गर्नुहोस्। मिलन केसी युट्युब च्यानलमा आएर कमेन्ट गर्न सक्नुहुन्छ र हामीसँग सहकार्य गरेर यस्तै यस्तै खालका भिडियोहरू बनाउनमा सहयोग गर्नुहुन्छ र बनाउनमा तपाईँलाई पनि इच्छा छ भने एकचोटि मिलन केसी युट्युब च्यानलमा आएर आफ्नो सल्लाह सुझाव र प्रतिक्रिया त्यहाँ कमेन्टमा छोड्नुहोला। म पक्कै पनि तपाईँहरूको कमेन्ट हेरेर बस्नेछु। आजको भिडियो कस्तो लाग्यो मलाई कमेन्ट बक्समा कमेन्ट गर्नुहोस् ल है त।